१५ नोभेम्बर १९७३, श्याम मन्दिर। सुकन्या, 17 कार्तिकको तेरो चिठी अस्ति पाएँ। यो सँग गरी तेरा चिठी जम्मा 3वटा भए। चिठी पढेर त नौ नारी गल्यो। आजभोलि हुलाक व्यवस्था ठिक नभएको हो कि तेरो लेटर बक्समा केही कैफियत चल्छ। यहाँबाट झन्डै 15वटा जति चिठी लेखिसकेँ, जवाब पनि आएन भने म यहाँ कति छटपटिन्छु। चुडालाई नाइट क्लबको सम्झनामा 6 पेजको चिठी लेखेकी थिएँ। तेरो नाउँमा लामाजीलाई एउटा संस्मरण छपाउन बन्द गर्नु भनी उत्तम कुँवरलाई एउटा चिठी पनि लेखेकी थिएँ। तँलाई त कति कति, के ती सबै चिठी हराए? यसको 2 दिन अघि मात्र खाममा हालेर चिठी तँलाई पठाएकी छु। चिठी नपाउँदा पनि कति दिक्क लाग्छ। त्यत्तिका कुराहरू बाबै। यहाँ धर्मशालामा सँगै बसेर फर्केका नारायण प्रसाद खतिवडा र उनकी श्रीमती शीला त्यहाँ तँलाई भेट्न आउनेछन्। उनले यहाँको हाल सबै बताउनेछन्। अझसम्म म अस्पताल भर्ना भएकी छैन। एडमिसन त आज झन्डै 18 दिन अघि नै दिइसकेको थियो, तर सानो डाक्टर बेड इन्चार्जले घुमाएको घुमाइ छ। मुसलमान खान डाक्टरको पछि कति दौडिनु। मलाई दिनदिनै दाँत देखाउन सरम लाग्छ। हुन त दाँत ओम प्रकाशले पनि देखाइदिन्छ। एडमिसनपछि डेरा सरौला भनेको खै सुरसार नै भएन। अब साथमा 180 रुपियाँ मात्र छ। खुबै फारो गरेर चलाएकी छु। कान्छीले दुध डायरी पत्ता लगाइछ। आज 4 दिन भयो, एकदम एक एक पाउन्ड दुध लिएर आउँछे। नत्र त सब्जीको झोल र भातले राम्रै सुकाइसक्यो। आज नेपालका राजदूत केबी मल्लज्यू र उनकी श्रीमती धर्मशालामा नै मलाई भेट्न भनी आएका रहेछन्। उनीहरूले कुन्नी कसरी थाहा पाए। त्यसपछि 2 घन्टा जति श्रीमती मल्ल म कहाँ नै बसिन् र राजदूत आफै मेरो कार्ड बोकेर अस्पताल जानुभयो। उहाँ त घिउ सोझो पो रहेछन्। अरूले भए आफ्ना स्टाफहरूलाई लगाउँछन् होइन? डाइरेक्टरले भोलि बोलाएका रहेछन्। फेरि उनी आफै आउँछु भनेका छन्। हेरौँ, सायद चाँडै मिलाइदेलान् जस्तो छ। आएको यत्तिका दिन भइसकेछ। एम्बेसीमा खबर गरेन भनेर कराउँदै थिए। ईश्वरचन्द्र सिन्धीको चिठी पाएँ। आदिम देश र एउटा महत्ताहीन पठाइदिएन। एक दुईवटा कथा अनुवाद गर्नु छ। हिमांशुले छपाइदिन्छु भनेका छन्। कथाहरू पठाइदिनु भनी मैले कतिवटा चिठी कति अघि नै पठाएकी थिएँ। पहिले जस्तो भए 10 फेर चिठी ओहोर दोहोर भइसक्थ्यो। रुनै मन लाग्छ मलाई त। चिठीहरू खोजी गर्नु है। पोस्ट बक्सको चेपचापमा त अड्किएको छैन। तैँले भनेको किताबमा खोजौँला। नाइट क्लब दोस्रो अङ्क म फेरि चुडालाई लेख्दैछु। रजनी परिवारसँग लिन पर्ने कथा सितिहलको बुढा ज्यामीसँग हो। त्यो तँसँगै हुनुपर्छ, कारण मैले अस्ति आउँदा छोडेरै आएकी छु। पुण्य जिउँदै आएको घटना मैले सुनिसकेँ। गोपाल प्रसाद रिमालजी के बेथाले मेरो पैसाको लागि केही गरेन? केटाकेटीहरूलाई कस्तो छ? सबैलाई मेरो धेरै धेरै माया छ भनिदिनु। अरू कुकुरहरूको के भयो नि? सेन्टीको बच्ची कस्ती छ? भलाद्मी जस्तो? यहाँ त भुस्या कुकुर कम रहेछ। कार्तिकमा केही फरक नपर्ने रहेछ। कहिलेकाहीँ होटलबाट मासु ल्याएर खान्छु, त्यही पनि झस्की झस्की खाएको जस्तो लाग्दैन। 1 रुपियाँको 2 चोक्टा पाउँछ। पैसा फ्याँक्न मन लाग्दैन। 2 रुपियाँको 1 पाउ मासु किन्यो भने 2 जनालाई मनग्गे 2 छाक पुग्छ। के गर्नु र, डेरा लिन पाइएको छैन। तेलमा मिलावट धेरै भएर डाल्डा घिउमा तरकारी पकाउन थालेको, स्वादै पर्दैन। कहिले बानी हुने हो? सुकन्या, कान्छी र मलाई एउटा एउटा थोत्रे स्वेटर मान्छे आउने भए पठाइदिएन है। जाडो कसरी काट्ने बाबै? म त नयाँ लगाउँला। कान्छीलाई के गर्ने? अस्ति कस्तो बिर्सिगयो अघि। पारिजात,